Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मिति 2070 साल फागुन 28 गते बुधबार प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूले संविधान प्रमाणीकरण र जारी गर्ने विषयमा दलहरूबीच सहमति, आगामी एसएलसी परीक्षाको तयारी पूरा, धादिङमा गैर कानुनी रूपमा सयौं क्रसर उद्योग सञ्चालनमा शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। संविधान घोषणा र प्रमाणित गर्ने विषयमा सहमति शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, लामो समयदेखि संविधानको प्रमाणीकरणको विवादमा अल्झिएका प्रमुख दुई दलबीच सहमति बनेपछि संविधान सभा नियमावली मस्यौदा समितिले पछिल्लो पटक थपिएको निर्धारित समयभित्रै मस्यौदा टुङ्गो लगाउन सफल भएको छ। सिंहदरबार स्थित प्राकृतिक स्रोत साधन समितिको सभाकक्षमा मंगलबार लामो छलफल र बहसपछि नेपाली काङ्ग्रेस र एमालेबीच सहमति बनेपछि नियमावली मस्यौदा तयार हुने बाटो खुलेको हो। नयाँ संविधानमा प्रमाणीकरणको सट्टा प्रमाणित शब्दावली राख्ने सहमति गर्दै राष्ट्रपतिका लागि संविधानमा एक पृष्ठको छुट्टै अनुसूची राखेर घोषणा गर्ने व्यवस्था मिलाइने सहमति बनेको छ। संविधान सभाका अध्यक्षले प्रमाणित गरेपछि नयाँ संविधानलाई अनुसूचीमा गरिएको व्यवस्था अनुसार राष्ट्रपतिले हस्ताक्षरसहित नयाँ संविधान सार्वजनिक गर्ने व्यवस्था गरिने मस्यौदा समितिका संयोजक लक्ष्मणलाल कर्णले बताउनुभयो। दुई दलबीच असहमति बढ्दै गएपछि दुवैलाई मिल्ने गरी वैकल्पिक बाटोको व्यवस्था गरिएको संयोजक कर्णको भनाइ छ। राष्ट्रपतिका लागि छुट्टै गरिने एक पृष्ठको अनुसूचीमा उहाँको हस्ताक्षरसहित संविधान सभाबाट पारित एवं संविधान सभाका अध्यक्षद्वारा प्रमाणित भई प्रस्तुत नेपालको संविधान आज मितिमा प्रारम्भ भएको नेपाली जनता समक्ष घोषणा गर्दछु भन्ने बेहोरा उल्लेख गरिने सहमति बैठकमा भएको मस्यौदा समितिका सदस्य गोपाल दहितले जानकारी दिनुभयो। 1.25 अर्ब महँगोमा चिनिया जहाज ल्याइँदै शीर्षकको समाचारमा नागरिक लेख्छ, राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगमका लागि सरकारले चीनसँग खरिद गर्न लागेका चारवटा जहाज बजार मूल्यभन्दा झन्डै 1.25 अर्ब रुपैयाँ महँगो पर्ने देखिएको छ। गत मङ्सिर 13मा भएको सम्झौता अनुसार सरकारले 3 अर्ब 72 करोड 80 लाख रुपैयाँ त्यस बेलाको 3 करोड 76 लाख 56,565 अमेरिकी डलरमा चीनसँग चारवटा जहाज किन्न लागेको हो। स्रोतका अनुसार सहुलियतपूर्ण ऋण सहयोगमा चीनबाट किन्न लागि चारवटा जहाज बजार भाउभन्दा करिब 1.25 अर्ब रुपैयाँ महँगो छ। चीनबाट 56 सिट क्षमताको MA-60 मोडलका 2 र 19 सिटयुक्त Y-12E मोडलका चारवटा जहाज ल्याउन लागि हो। तीमध्ये एउटा M60 र एउटा Y-12E चीनले अनुदानमा दिने सम्झौता भएको छ भने एउटा MA-60 र तीनवटा Y-12E सहुलियत ऋणमा दिनेछ। जेठ दोस्रो साता दुईवटा आइसक्ने शीर्षकको समाचारमा नागरिक लेख्छ, चिनिया जहाज उडाउने तयारी गरिरहेको नेपाल वायु सेवा निगमले आगामी जेठ दोस्रो साताभित्र एउटा MA-60 र एउटा Y-12E जहाज काठमाडौँ आइपुग्ने भएको छ। यसअघि वैशाख दोस्रो साताभित्र आउने भनिएको थियो। M60 जहाजको ल्यान्डिङ गियर पाङ्ग्रामा समस्या आएपछि चीनले आफूसँग रहेका सबै जहाजलाई एक साता अघि ग्राउन्डेड गरेको थियो। त्यही भएर जहाज नेपाल आउने समय पर सरेको हो। 10 ठाउँमा सस्ता पसल खोलिँदै शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, सरकारले काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा सुपथ मूल्यका पसल स्थापना गर्ने भएको छ। जनतालाई सुपथ मूल्यमा सर्वसुलभ किसिमले दैनिक उपभोग्य वस्तु उपलब्ध गराउन सुपथ मूल्यको पसल सञ्चालनको तयारी थालिएको वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रवक्ता दीपक सुवेदीले जानकारी दिनुभयो। सरकारले साल ट्रेडिङ कर्पोरेसन, नेपाल खाद्य संस्थान र नेसनल ट्रेडिङ कर्पोरेसन मार्फत करिब 10वटा सुपथ मूल्यका पसल स्थापनाका लागि गृहकार्य गरेको हो। अहिले संस्थानहरूले सञ्चालन गर्दै आएका बिक्री कक्षको अलावा काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा स्थायी रूपमा सुपथ मूल्यका पसल सञ्चालन गर्ने गृहकार्य भइरहेको छ, उहाँले भन्नुभयो। नयाँ वर्ष अघि नै ती पसलहरू सञ्चालनमा आइसक्नेछन्। सुपथ मूल्यका पसलमा चामल, दाल, पिठो, नुन, चिनी, तेल, घिउ लगायत दैनिक उपभोग्य वस्तु पाइनेछ। यस्ता पसलले वाणिज्य तथा आपूर्ति व्यवस्था विभागले तोकेको भन्दा पनि कम मूल्यमा दैनिक उपभोग्य वस्तु उपलब्ध गराउने जानकारी दिइएको छ। सोही पत्रिकाले नो अब्जेक्सन लेटर खोज्दा लाठी शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। धादिङमा 100 भन्दा बढी अवैध क्रसर शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, धादिङमा गिटी, ढुङ्गा र बालुवा बेच्दै आएका अधिकांश क्रसर उद्योग अवैध रहेको पाइएको छ। कानुनी दायराभन्दा बाहिर रहेर दैनिक लाखौं रुपैयाँको कारोबार गर्दै आएका यस्ता उद्योगबारे सरकारी निकायले समेत अनुगमन र नियन्त्रण गर्न सकेको छैन। धादिङमा 100 भन्दा बढी उद्योगले अनुमति बिना नै विभिन्न खानीबाट ढुङ्गा र बालुवा निकालिरहेका छन्।
यस्ता उद्योग सञ्चालनका लागि खानी तथा भूगर्भ विभागबाट मान्यता पाएर जिल्ला विकास समितिमा दर्ता भएका उद्योगको संख्या 5 मात्र छ। अनुमति पाउनेमा खानी सञ्चालनका पूर्व सञ्चालक बैरेनी 7का टङ्कबहादुर भण्डारी, थाक्रे 3का प्रेमबहादुर बस्नेत, छत्रे देउराली 6का मदन लामा छन्। थाक्रे 3का रामेश्वर बोहराले 2वटा उद्योगका नाममा लाइसेन्स लिएका छन्। ढुङ्गा तथा बालुवा खानी सञ्चालनका लागि 34वटा उद्योगले घरेलु तथा साना उद्योग विकास समितिबाट अनुमति लिएका छन्। त्रिभुवन राजपथ र पृथ्वी राजमार्ग आसपासमा सञ्चालित अधिकांश कर्सर र फिरफिरे कानुन विपरीत रहेका छन्। सोही पत्रिकाले न्यूनतम साझा कार्यक्रम तयार, 6 महिनाभित्र स्थानीय निर्वाचन, हतियारसहित भेटिएका काङ्ग्रेस कार्यकर्ता अवैध सिकारी शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। एसएलसी परीक्षाको तयारी पूरा शीर्षकको समाचारमा कमान्डर पोस्ट लेख्छ, परीक्षा नियन्त्रण कार्यालय सानो ठिमी भक्तपुरले चैत्र 6 देखि 14 गतेसम्म देशभर सञ्चालन हुने एसएलसी प्रवेशिका परीक्षाको आवश्यक तयारी पूरा गरेको छ। परीक्षा नियन्त्रण कार्यालयका उपनियन्त्रक प्रहलाद अर्यालले परीक्षाको आवश्यक तयारी पूरा गरेको जानकारी दिँदै परीक्षा सञ्चालनका लागि देशभर 53,076 जनशक्ति परिचालन गरिने बताए। परीक्षा केन्द्र सुरक्षाका लागि देशभर 18,360 प्रहरीलाई खटाइने भएको छ। विदेशी गैर वित्तीय संस्थालाई बैंकको सेयर बेच्न समय सीमा शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, नेपालका बैंक तथा वित्तीय संस्थामा विदेशका गैर वित्तीय संस्थाले लगानी गर्ने नपाउने भएका छन्। यसअघि लगानी गरेका विदेशी गैर वित्तीय संस्थाले 2072को असारभित्र आफ्नो लगानी विदेशी बैंक तथा वित्तीय संस्था नेपाली व्यक्ति वा संस्थालाई बिक्री गरिसक्नुपर्नेछ। 2072 भित्र सेयर बिक्री नगरेमा त्यस्ता गैर वित्तीय विदेशी संस्थाको लाभांश तथा बोनस सेयर रोका हुने र हकप्रद सेयरमा सहभागी हुन नपाउने व्यवस्था राष्ट्र बैंकले गरेको छ। बैंक तथा वित्तीय संस्था ऐन 2063ले विदेशी बैंक तथा वित्तीय संस्था बाहेक अन्यले नेपालका बैंक तथा वित्तीय संस्थामा लगानी गर्न नपाउने व्यवस्था गरेको छ। यही व्यवस्थालाई कार्यान्वयन गर्न राष्ट्र बैंकले मंगलबार निर्देशन जारी गर्दै विदेशी गैर वित्तीय संस्थाले सेयर बिक्री गरिसक्नुपर्ने समयसीमा तोकिएको हो। निर्देशन जारी हुनु पूर्व विदेशी बैंक तथा वित्तीय संस्था बाहेक अन्य विदेशी व्यक्ति वा संस्थाको लगानी रहेका अवस्थामा त्यस्तो लगानी विदेशी बैंक, वित्तीय संस्था वा नेपाली व्यक्ति संस्थालाई बिक्री गरी नियमित गर्नुपर्नेछ, राष्ट्र बैंकले जारी गरेको निर्देशनमा उल्लेख छ। 2020 विश्वकप नेपाल आयरल्यान्डसँग अभ्यास खेल भिड्दै शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, नेपालले 2020 विश्वकप अघि टेस्ट मान्यता नपाएका टिममध्ये शीर्ष स्थानको आयरल्यान्डको सामना अभ्यास खेलमा बुधबार गर्दैछ। दुई मध्ये पहिलो अभ्यास खेलमा सहभागिता जनाउँदै नेपालले आफ्नो तयारीको मूल्याङ्कन पनि गर्न सक्नेछ। फतुल्ला स्थित खान साहेब उस्मान अली रङ्गशालामा चल्ने खेल दुवै टिमका लागि नौलो हुनेछ। नेपाल र आयरल्यान्ड एक आपसमा नौला प्रतिद्वन्द्वी हुन्। नेपालका प्रशिक्षक पुबुदु दहसना नायकले टिमको तयारी पूरा भएको र विश्वकपका लागि तयार भएको बताए। धेरै खुसी छु। दुबईमा अन्तिम खेलमा नेपाली खेलाडीले राम्रो प्रदर्शन गरेका छन्। उनीहरू आफ्नो पुरानो फर्ममा फर्केका छन्। फतुल्ला मैदानमा मंगलबार दर्शना नायकले भने आयरल्यान्ड विरुद्ध खेलाडीको वास्तविक परीक्षा हुनेछ। भिडियो फुटेज मार्फत आयरल्यान्डको बारेमा जानकारी लिएको समेत बताए। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.